आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। हामीले नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ नयाँ अपडेटहरू निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। आजको सामग्रीमा आज हामी प्रस्तुत गर्दैछौँ नेपाली क्रिकेट टोलीका सदस्यहरूले सामाजिक सञ्जालमा क्रिकेट समर्थकहरूका लागि भावपूर्ण र मन छुने सन्देशहरू पोस्ट गर्न थालेका छन् र खास गरी सन्दीप लामिछाने र सोमपाल कामीले यस विषयमा आफ्नो धारणा राख्दै नेपाली क्रिकेट समर्थकहरूलाई धन्यवाद दिएका छन् र यो विषयमा आज हामी विशेष जानकारी तपाईहरूलाई उपलब्ध गराउनेछौँ। सँगसँगै नेपाली राष्ट्रिय क्रिकेट टोलीका भरपर्दा अलराउन्डर दिपेन्द्र सिंह ऐरीले विश्व वरीयतामा फड्को मार्न सफल भएका छन्। उनले विश्वका टेस्ट नेसन खेलाडीहरूलाई पछाडि पार्दै वरीयतामा आफ्नो व्यापक सुधार गरेका छन् र त्यो विषयमा पनि आजको सामग्रीमा हामी प्रस्तुत गर्ने जानकारी गराउनेछौँ। र तपाईले अहिलेसम्म पनि हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ दर्शक महानुभावहरू आजको सामग्रीतर्फ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्यहरू विश्वकपमा सहभागिता जनाइसकेपछि जति खुसी र उत्साहित भएका छन्, उनीहरूले आफ्नो सामाजिक सञ्जालमा आफ्नो भावना र मन छुने सन्देशहरू आम क्रिकेट समर्थकका लागि पोस्ट गर्न थालेका छन्। र सन्दीप लामिछाने नेपाली राष्ट्रिय क्रिकेट टोलीका एकजना भरपर्दा र विश्वका सुपरस्टार स्पिनर समेत हुन् र सन्दीप लामिछानेले विश्वकपमा दुईवटा खेल खेलेका थिए। उनी अमेरिकामा जान नपाए पनि वेस्ट इन्डिजमा भएको दुईवटा खेलमा आफ्नो शानदार प्रदर्शन गरेका थिए र यस्तै गर्दाखेरि सन्दीप लामिछाने आम क्रिकेट समर्थकहरूको माझ अझ लोकप्रिय बन्दै गएका छन् र उनको खेल प्रदर्शनका कारण विश्वव्यापी उनको चर्चा अझ चुलिएको छ र आगामी दिनमा सन्दीप लामिछाने अझ अन्य लिगहरूमा पनि आबद्ध हुन सक्ने सम्भावना पनि बढ्दै गएको छ। उनले सामाजिक सञ्जालमा विश्वकप खेलेपछि आफ्नो उत्कृष्ट अनुभव भन्दै आम क्रिकेट समर्थकहरूका लागि धन्यवाद दिएका छन् र आफ्नो सपोर्टका लागि उनले धन्यवाद समेत दिएका छन्। खास गरी आफू जुन परिस्थितिबाट गुज्रिनु परेको थियो र त्यो अवस्थामा क्रिकेट समर्थकहरूले देखाएको सहानुभूति, सहयोग र समर्थनका लागि उनले हार्दिक धन्यवाद समेत दिएका छन्। सँगसँगै सन्दीप लामिछाने विश्व क्रिकेटमा सबैभन्दा छिटो विश्वकप क्रिकेटसँग सबैभन्दा छिटो 100 विकेट लिने टी20मा दोस्रो खेलाडी समेत बनेका छन् र यो महत्त्वपूर्ण उपलब्धि हासिल गर्नका लागि उनले जुन किसिमको खेल प्रदर्शन गरेका छन् त्यसमा क्रिकेट समर्थकहरू र क्रिकेट देशहरूका लागि पनि एउटा राम्रो सन्देश गएको छ र उनले आफ्नो सफलता प्राप्त गर्नका लागि यहाँसम्म ल्याउने व्यवस्थापन, प्रशिक्षक सँगसँगै टिमका सम्पूर्ण सदस्यहरूलाई पनि धन्यवाद दिएका छन् र आगामी दिनमा देशलाई अझ उच्च लेभलमा महत्त्वपूर्ण योगदान दिने समेत प्रतिबद्धता जनाएका छन्। त्यस्तै दर्शक महानुभावहरू, सोमपाल कामी नेपाली राष्ट्रिय क्रिकेट टोलीका भरपर्दा अलराउन्डर समेत हुन्। खास गरी उनी फास्ट बलर भए पनि पछिल्लो समय नेपाली क्रिकेटमा ब्याटिङबाट समेत उनले उत्कृष्ट प्रदर्शन गर्ने गर्दछन् र विश्वकपमा उनले जसरी आफ्नो प्रदर्शन गरेका थिए, खास गरी दक्षिण अफ्रिका र बङ्गलादेश विरुद्ध शानदार बलिङ गरेका थिए। बङ्गलादेश विरुद्ध पहिलो बलमै विकेट लिँदै उनले नेपाललाई शानदार सुरुवात दिलाएका थिए। उनले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेख्दै भनेका छन्, सानो बच्चादेखि नै मलाई पनि मेरो देशलाई उच्च लेभलमा प्रतिनिधित्व गर्ने चाहन्थे। आज त्यो सपना पूरा भएको छ, त्यो पनि एक पटक होइन दुई पटक। 10 वर्ष पहिला म जस्तो थिएँ आज पनि त्यस्तै छु र जीवनभर रहिरहनेछु। मैले यहाँबाट हरेक पटक नेपाललाई विश्वकप खेलेको हेर्न चाहन्छु। मलाई मेरो टिम, टिमका साथीभाइ, प्रशिक्षक, सपोर्ट स्टाफ र व्यवस्थापनप्रति पूर्ण विश्वास छ कि हामीले अब नियमित रूपमा विश्वकप खेल्नेछौँ। विश्वकप छनौटका लागि गरिएका सङ्घर्षदेखि टेस्ट नेसनहरूलाई झन्डै हराउन सक्ने क्षमता हामी आफैले विकास गरेका हौँ। यसमा लामो प्रयास, परिश्रम र सबैको साझा लगनशीलताले सम्भव भएको हो। र उनले थप भनेका छन्, हामी सबै हार्डवर्क र त्यसमा जोडिने अन्य प्रक्रियाहरूलाई विश्वास गर्नेछौँ। हाम्रो र मेरो चाहना तपाईँ क्रिकेट समर्थकहरूको अनुहारमा सधैँ खुसी दिने हो। त्यो विश्वकपमा हामीले जति चाहेका थियौँ त्यो नभए पनि निराश भने हामी तपाईँहरूलाई बनाएका छैनौँ भनेर उनले आफ्ना सामाजिक सञ्जालमा लेखेका छन्। सँगसँगै उनले आफ्नो कुरा लेख्दै अगाडि भनेका छन्, तपाईँहरूले हामीमाथि आलोचना र हाम्रो प्रदर्शनमा निराश हुने पूर्ण रूपमा अधिकार छ, किनकि यो तपाईँहरूकै उपजका कारण हामी यहाँ आएका हौँ र यसो भयो भने हामी बल्ल एक ठाउँमा आउनेछौँ र एक अर्कालाई विश्वास गर्ने वातावरण पनि बन्नेछौँ। तपाईँ क्रिकेट समर्थकहरूले देखाउनु भएको सहानुभूतिका लागि, तपाईँ क्रिकेट समर्थकहरूले गर्नुभएको आलोचनाप्रति हामी एकदमै ऋणी छौँ भनेर उनले आफ्नो ठूलो छाती देखाएका छन्। र क्रिकेट समर्थकहरूले जसरी पछिल्लो समय नेपालले टेस्ट नेसनहरूलाई हराउनका लागि अवसर सिर्जना भएको थियो र त्यो अवसर सिर्जनामा नेपाली टोली कहीँ कतै चुकेको भनेर क्रिकेट समर्थकहरू केही निराश भएको सन्दर्भमा पनि सोमपाल कामीले त्यो अधिकार, त्यो निराश हुने र आलोचना गर्ने अधिकार आम क्रिकेट समर्थकहरूमाझ रहेको भनेर आफ्नो प्रतिक्रिया दिएका छन् र विश्वकपमा प्रतिनिधित्व गर्न पाउनु आफ्नो जीवनकै स्वर्णिम क्षण भएको उनले प्रतिक्रिया दिएका छन्। दर्शक महानुभावहरू, यसरी नै अन्य क्रिकेट समर्थकहरूले पनि आफ्नो प्रतिक्रिया जनाउने क्रममा अलि संयमित भएर जनाउनु पर्नेछ र खास गरी दक्षिण अफ्रिका विरुद्धको खेलमा नेपाल 1 रनले पराजित भएपछि क्रिकेट समर्थकहरूमा निराशा छाएको थियो। तर टेस्ट नेसनलाई जुन किसिमले नेपाली टोलीले दक्षिण अफ्रिका र बङ्गलादेश विरुद्ध प्रदर्शन गर्न सफल भएको थियो, त्यसमा हामी जित हासिल गर्न नसके पनि हामीले आफूलाई एउटा उच्च स्तरको टोली भनेर चिनाउन पनि सकेका छौँ। यस विषयमा हामी क्रिकेट समर्थकहरू पनि अलिकति खुसी हुनुपर्ने अवस्था पनि रहिरहेको छ। दर्शक महानुभावहरू, नेपाली क्रिकेट समर्थकका लागि अर्को एउटा खुसीको खबर रहेको छ। नेपाली क्रिकेट टोलीका भरपर्दा अलराउन्डर दिपेन्द्र सिंह ऐरी अहिले विश्वमा महत्त्वपूर्ण खेलाडीको रूपमा स्थापित भइसकेका छन्। उनी अलराउन्डरतर्फ T20 वरीयतामा विश्वको उत्कृष्ट 6 भित्र पर्न सफल भएका छन्। उनी यसअघि टप 10 हुँदै टप 9 सम्म आइपुगेका थिए भने पछिल्लो समय उनले विश्वकपमा जुन किसिमको प्रदर्शन गरेको थियो त्यो प्रदर्शनको आधारमा उनी विश्वका टेस्ट नेसन खेलाडीहरू, खास गरी भारतका हार्दिक पाण्ड्या जस्ता खेलाडीहरूलाई पछाडि पार्दै आफूलाई 6 स्थानमा आउन सफल भएका छन् र सन्दीप लामिछानेले पनि यसरी आफूलाई महत्त्वपूर्ण सन्देश जारी गरेका छन् भने टाइगरको रूपमा चिनिने दिपेन्द्र सिंह ऐरीले निरन्तर आफ्नो वरीयतामा छलाङ मारिरहेका छन्। र दिपेन्द्र सिंह ऐरीको कुरा गर्दाखेरि उनले विश्वकपमा पनि राम्रो प्रदर्शन गरेका थिए। पछिल्लो समय खास गरी उनले दक्षिण अफ्रिका र बङ्गलादेश विरुद्ध बलिङमा महत्त्वपूर्ण योगदान दिएका थिए। बलिङमा उनी नेपालको एउटा विकेट टेकर बलरको रूपमा आफूलाई स्थापित गर्न सफल भएका थिए भने ब्याटिङबाट पनि आफूलाई महत्त्वपूर्ण योगदान दिएका थिए। भलै बङ्गलादेश विरुद्ध 19औं ओभरमा उनले नेपाली क्रिकेट समर्थक र नेपाली टिमले चाहे अनुसारको प्रदर्शन गर्न नसके पनि समग्रमा उनको प्रदर्शन भने राम्रो रहेको थियो। त्यसैले पछिल्लो समयको वरीयतामा उनी विश्वको उत्कृष्ट 6 भित्र अटाउन सफल भएका छन्, जुन नेपाली क्रिकेट समर्थक र नेपाली क्रिकेटका लागि महत्त्वपूर्ण क्षण हो र यो आम उपलब्धिका लागि नेपाली क्रिकेट टोली सँगसँगै दिपेन्द्र सिंह ऐरीलाई हामीले हार्दिक धन्यवाद दिनै पर्छ। र नेपाली क्रिकेट टोलीका खेलाडीहरू नेपाल फर्किने क्रम पनि सुरु भएको छ। विश्वकपमा सहभागिता जनाएर आफ्नो घर फर्कने सम्पूर्ण टोलीहरूलाई हामीले जहाँ जहाँ छौँ आफ्नो ठाउँबाट उहाँहरूलाई स्वागत र सम्मान गर्नैपर्छ र नेपालले आगामी दिनमा विश्वकपमा जुन किसिमको प्रदर्शन गर्न सफल भएको छ र त्यो प्रदर्शनमा के कस्ता कमजोरीहरू भए, कहाँ राम्रो भए, कहाँ नराम्रो भए र कुन कुन ठाउँमा नेपालले सच्याउनु पर्छ त्यो विषयमा पनि नेपाली क्रिकेट टोलीका सम्पूर्ण सदस्यहरू, प्रशिक्षकहरू, सपोर्ट स्टाफहरू र नेपाल क्रिकेट संघ पदाधिकारीहरू बसेर गम्भीर छलफल गर्नुपर्नेछ र नेपालले आगामी दिनमा कुन कुन पक्षलाई सम्हालेर अगाडि बढ्दा राम्रो हुन्छ भनेर त्यही अनुसारको योजना बनाउन आवश्यक रहेको छ। किनकि नेपालले अब टेस्ट नेसनहरूसँग खेल्नका लागि पनि नेपालले आफ्नो ब्याटिङदेखि लिएर बलिङमा पनि आफूले अझ चुस्त र दुरुस्त बनाउँदै अगाडि बढ्नुपर्ने अवस्था सिर्जना भएको छ। नेपालले नियमित विश्वकप खेल्नका लागि नेपालले आजदेखि नै आफ्नो आन्तरिक तयारीलाई मजबुत बनाउनु पर्नेछ। अब केही समयपछि नै रिजनल क्वालिफायरहरू पनि आउँदैछ, त्यसका लागि पनि नेपालले आफ्नो प्रतिद्वन्दीहरूको कमजोरी र सबल पक्षको विषयमा अध्ययन गरेर, अनुसन्धान गरेर, विश्लेषण गरेर त्यो विषयमा आफूलाई अझ समयमै तयारी गर्नुपर्ने अवस्था सिर्जना भएको छ। र नेपालको सफलतामा, खास गरी दिपेन्द्र सिंह ऐरीको सफलतामा आम क्रिकेट समर्थकहरूले खुसी व्यक्त गरिरहेका छन् र सोमपाल कामी र सन्दीप लामिछानेको पछिल्लो पोस्टका विषयमा पनि तपाईँको धारणा के रहेको छ र दिपेन्द्र सिंह ऐरीको सफलताको विषयमा हार्दिक बधाई लेख्न नभुल्नुहोला र सोमपाल कामी र सन्दीप लामिछानेको पोस्टको विषयमा पनि तपाईँले आफ्ना धारणाहरू व्यक्त गर्न सक्नुहुन्छ। हामी नयाँ विषयवस्तुको साथमा फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।